दर्शक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। आजको बसाइमा म यहाँहरूको माझमा पुनः हिजो अस्तिका दिनहरू जस्तै लगातार उपस्थित भइरहेको छु र यहाँहरूलाई हार्दिक स्वागत गरिरहेको छु। किनकि यो महिना माघ महात्म्य हो। पौष शुक्ल पूर्णिमादेखि माघ महिना माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथा हामीले भन्ने गरेका छौँ। विगतका वर्षहरूमा जस्तै निकै वर्षदेखि हामीले यी कथाहरू हजुरहरूलाई सुनाउँदै आइरहेका छौँ र यस वर्ष पनि हामीले निरन्तर रूपमा सुनाइरहेका छौँ। र यहाँलाई निवेदन गर्न चाहन्छु, यदि तपाईँहरू हङकङमा हुनुहुन्छ र हङकङमा श्री स्वस्थानी माघ महात्म्य व्रतकथाको साङ्ग्यता गर्न चाहनुहुन्छ भने यही आउँदो फेब्रुअरी 1 तारिकका दिन आइतबारको दिन साङ्ग्यता परेको छ। सोही दिन नै यसपालि हामी लक्की रहेका छौँ, भाग्यमान रहेका छौँ। सोही दिनै हामीले व्रतोपाध्यायन अर्थात् साङ्ग्यता गर्नको लागि हामी कुनै निश्चित समुद्र किनारमा पुग्नेछौँ। हजुरले हामीलाई कमेन्ट गर्नुहोला, सम्पर्क गर्नुहोला, मेरो मोबाइल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग मोबाइल नम्बर छैन भने मलाई यसै भिडियोको तल कमेन्ट गर्नुहोला, म तपाईँलाई प्राइभेट रूपमा मेरो नम्बर पठाइदिनेछु। र हाम्रो फेसबुक पेजमा, युट्युब च्यानलमा जो सबैतिर यहाँले कमेन्ट गरेर पनि हाम्रो लोकेसनको बारेमा, समयको बारेमा, पूजाको बारेमा जानकारी लिन सक्नुहुन्छ। पूजा एकदमै हजुरहरूको स्वइच्छाले गर्ने पूजा हो, त्यसमा कुनै पनि समय सीमा तोकिएको छैन। कसैलाई केही ल्याउनु आवश्यक पनि तपाईँहरूले ठान्नुहुन्न भने नलिआउँदा पनि हुन्छ, ल्याउन आवश्यक ठानेर ल्याउँदा पनि हुन्छ। प्रसादीहरूको हामीले व्यवस्था आफै गर्नेछौँ, हाम्रो टिम रहेको छ, विगतका वर्षहरूदेखि हामीले नियमित गर्दै आइरहेका छौँ। जाने आउन भने तपाईँ आफ्नो अक्टोपस सुँघाएर जानुपर्नेछ। हामीले गाडीको व्यवस्था गरेका छैनौँ। सार्वजनिक बसमा, एउटै बसमा हामी सबैजना भएर भजन कीर्तन आदि गर्दै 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 नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठमा, नाच्दै गाउँदै रमाउँदै, नाच्दै गाउँदै रमाउँदै हरिहरि भने जस्तै हामी रमाइलो रमाइलो गर्दै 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 हामी जानेछौँ। यो सूचना यहाँहरूलाई दिएँ। अब म कथाभन्दा अगाडि गरिने प्रार्थनातर्फ लाग्न चाहन्छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताको जय। आज 25औं दिनको जय हो। हाम्रा समस्त भक्तजनहरूको सबैको कल्याण होस्, सुख शान्ति होस्, समृद्धि मिलोस्, दीर्घायु होस्, सन्तानले एकदमै कुलदीपक भएर अगाडि बढुन्। जय श्री स्वस्थानी माता। अब म आजको अध्यायतर्फ लाग्दैछु। आज हामी 25औं अध्यायमा प्रवेश गर्दैछौँ, यानि कि आज हामी श्री स्वस्थानी व्रत कथा माघ महात्म्यको 25औं दिनमा प्रवेश गर्दैछौँ। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनेर हात्तीको नगिच गई अघि पछितिर लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो।
यो देखि कति अर्काको भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायौ, मुखले बोल्न नजाने पनि हात्ती देवता हो है, मूर्ख जस्ता मनुष्य हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न, उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुडले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्ट मङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजापुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरो महतारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा भएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कारले फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ। तपाईँलाई लिन पठाउनु हुँदा म आएँ। वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिको कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेकी देखि हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जातो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत वाद्य गर्दै सिन्धु जात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहितहरू सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथसहित गीतवाद्य गर्दै सिन्दूर जात्राका साथ दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। हरै नमः। अब कथाको अन्तिममा गरिने मङ्गलाचरण वाचन गर्दैछु। हजुरहरूले एकचित्त भएर उनै श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोला। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमन्दिनाकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र यत्र वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। श्री स्वस्थानी माताको जय। आजको आनन्दको जय। हाम्रा समस्त भक्तजनहरूको जय। भक्तजनका कुल देवताहरूको जय। पितृदेवताहरूको जय।
सम्पूर्ण तीर्थव्रतहरूको जय, वैदिक सनातन धर्मको जय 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 श्री राधे राधे जय होस्।